शासकलाई सनक चढेर रविलाई सहर घुमाउने रहर जागेपछि अहिले पर्सा पुर्याइएको छ। यसको लिड रोलमा आइजिपी बसन्त बहादुर कुँवर छन्। सिंहदरबारको भिल्लामा बसेर रविलाई जिल्ला घुमाउने डाइरेक्सन काङ्ग्रेसका हल्कारा गृहमन्त्री रमेश लेखकले गर्दैछन्, किनकि प्रहरी उनकै मातहतमा छ। उनको इसारा बिना प्रहरीले रविलाई उठाउने कुरा मुस्किल मात्र होइन, नामुमकिन जस्तै हो, किनकि सपेराको बिन बिना सर्प नाच्ने कुरालाई दुर्लभ मानिन्छ। काङ्ग्रेसका देवर भाउजूले नेपथ्यमा बसेर लेखकलाई पेल्दा त्यसको अर्थिङ प्रहरी हेडक्वार्टरमा पुग्ने गरेको छ। फलत शक्तिका पुजारी आइजिपीले पनि निरीह भएर तल्लो तहमा चरम दबाव सिर्जना गर्दा सिंगो प्रहरी नै बदनाम बन्दैछ। गृहमन्त्रीको निर्देशनले चार्ज भएर उत्ताउलो भएका आइजिपी नै अब जवाफ दिन मानवाधिकार आयोगको कटघरामा उभिनु पर्नेछ। कानुनी अनुसन्धानको पाटोमा धेरै प्रश्न नरहे पनि पञ्चायतको झल्को दिने गरी पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई बुधबार मध्यरातमा चरम यातना दिएर चितवनबाट अड्डासार गरी पोखरा पुर्याएपछि आइजिपी नै कानुनी कटघरामा उभिनुपर्ने भएको हो। उस्तै परे यिनैलाई कारक देखाएर सत्ताले आइजिपीको जागिर समेत खोस्न सक्छ।
सबै गर्न सक्छ। त्योभन्दा माथिल्लो तहका चाहिँ पदाधिकारीहरूलाई पनि हामीले चाहिँ बोलाएर छलफल गर्न पनि सक्छौँ र त्यो चाहिँ नि त्यस प्रमाणहरू सङ्कलन गर्ने सबै कुरा हामी सङ्कलन गर्छौँ, किनभने प्रमाण सङ्कलनको सन्दर्भमा अदालतलाई भए सरहको अधिकार राष्ट्रिय मानवाधिकार आयोगलाई छ। त्यो अनुसन्धान गर्दै जाँदा त्यो अनुसन्धानलाई कहाँसम्म जानुपर्ने हुन्छ हामी त्यहाँसम्म पुग्छौँ।
प्रहरीले अपहरणकारीको शैलीमा लामिछानेलाई उठाएपछि केही अनुत्तरित प्रश्नको सामना गरिरहेको छ। 5 दिनमा उठेका 5 प्रश्न। नम्बर 1, रवि लामिछानेलाई मदन भण्डारी बनाउन खोजिँदैछ।
रातारात उठाएर लिएर जाने प्रहरीलाई कुनै पनि कानुनले त्यो छुट दिएको छैन। त्यो गर्नु भनेको चाहिँ प्रहरीको नियत खराब हो। प्रहरीले कतै रवि लामिछानेलाई भीमसेन थापा र मदन भण्डारी बनाउन खोजेको हो कि भन्ने आशंका चाहिँ आम जनतामा पैदा भएको छ।
नम्बर 2, प्रहरीका आइजिपीले त्यसलाई उठाएर गाडीमा हाल भनेकै हुन्।
उच्च प्रहरी नेतृत्वको टेलिफोनको आवाज सुन्ने व्यक्ति स्वयं रवि लामिछाने हुनुहुन्छ। त्यसलाई उठाएर लान सक्दैनस्, तैँले सक्दैनस्, म अर्को मान्छे र अर्को गाडी पठाइदिन्छु, त्यसलाई जसरी पनि लानुपर्छ भनेर भनेको आवाज स्वयं उहाँले सुन्नु भइसकेको छ।
नम्बर 3, मध्यरातमा त्रिशुलीको बाटो हुँदै जोखिम मोलेर शंकास्पद तरिकाले किन अड्डासार गरियो? नम्बर 4, परिवार वा आफन्तसँग कुरा गर्न किन वञ्चित गरियो? नम्बर 5, डायरी खोसियो, मादक पदार्थ सेवन गरेका प्रहरीले झाँगल जुगल पारे, मानव अधिकार हनन कसरी गरियो? सुरक्षाको बहानामा प्रहरीले राति सङ्गीन अपराधमा कसुरदार ठहरेका व्यक्तिलाई पनि उठाउन पाउँदैन। लामिछाने अपराध आरोपी हुन्, कसुरदार होइन। रवि लामिछाने सहकारी ठगीका आरोपी हुन् वा होइनन् भन्ने विषयमा बहस भन्दा पनि उनी पहिला यो देशको नागरिक हुन्। संविधानले प्रदत्त गरेको नैसर्गिक अधिकार उनमा पनि छ, जुन कुरा प्रहरीले बुट बजारेर खोस्न मिल्दैन। प्रहरीले शक्तिको दुरुपयोग गरेर रविमाथि अत्याचार गरेको कुरामा काङ्ग्रेस र एमाले बाहेकका अरू दलहरू लगभग एक ठाउँमा उभिएका छन्। अब यो राजनीतिक मुद्दाको विषय बनेको छ। कसले के भने? पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री। लामो समय मौनता साधेका प्रचण्डले पनि सोमबार रविमाथि भएको ज्यादतीको विरुद्धमा मुख खोलेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डले आफ्नो धारणा सार्वजनिक गर्दै भनेका छन्, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित राजसभा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। उनले त्यस प्रकारको व्यवहार रोक्न पनि आग्रह गरेका छन्। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री। रविलाई चितवनबाट मध्यरातमा पोखरा पुर्याइएपछि भट्टराईले कास्की प्रहरीको हिरासतमै पुगेर रविको अवस्था बुझेका छन्। उनले रविमाथि राज्यले पूर्वाग्राही भएर प्रतिशोध साधेको भन्दै आलोचना गरेका छन्।
जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। पनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु।
नारायण काजी श्रेष्ठ पूर्व गृहमन्त्री। सरकारले लामिछाने बाहेक काङ्ग्रेस र एमालेका नेताहरूको हकमा कुनै छानबिन अनुसन्धान नगरी उनीहरूलाई बचाउने नाङ्गो भेदभावपूर्ण कार्य गरिरहेको र चितवनबाट पोखरा लैजाने सन्दर्भमा अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार भएको भन्दै यस प्रकारको गैरकानुनी, मानवाधिकार विरोधी, अपमानजनक तथा प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न सरकारसँग जोरदार माग गर्दछु भनेका छन्। शेखर कोइराला, नेता नेपाली काङ्ग्रेस।
शेखरले पनि रातारात अपराधीको शैलीमा रविलाई उठाइएको भन्दै विरोध जनाएका छन्। पक्ष वा प्रतिपक्ष नभनी अहिले रविमाथि भएको अत्याचारमा लगभग सबैले कानुनी राज्यमा प्रहरीको आतंक बन्द हुनुपर्ने माग गरेका छन्।
तर यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम भयो। कुनै पनि उसलाई गर्नु हुँदैन। यो रविजीको मात्रै कुरा होइन, कसैले पनि गर्नु हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो।
अर्जुन नरसिंह केसी काङ्ग्रेस नेता। केसीले सामाजिक सञ्जाल मार्फत रवि लामिछाने उपरको छानबिन वा अनुसन्धान संसदीय समितिको सुझाव र पीडितहरूको आवाजको आधारमा भइरहेको हो भन्दैमा जुनसुकै अभियुक्तप्रति व्यवहार अपनाउँदा राज्यले विधिवत प्रक्रिया, सभ्यता र सुसंस्कार बिर्सन नहुने कुरा सम्झाएका छन्। ज्ञानेन्द्र शाही नेता राप्रपा। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले कास्की प्रहरी हिरासतमा पुगेर रविलाई भेटेपछि प्रहरीले गरेको ज्यादतीको विरोध गरेका छन्। उनले पूर्व गृहमन्त्री भएका व्यक्तिमाथि यो हदसम्मको मानवाधिकार हनन गर्न प्रहरी उद्धत हुन्छ भने आम नागरिकको अवस्था के होला भन्दै प्रश्न गरेका छन्।
आज रवि लामिछानेमाथि भयो, यसको मतलब भोलि कसैमाथि हुँदैन भन्ने होइन। अहिले पनि रवि लामिछानेजी त अब सभापति हुनुभयो, उहाँलाई त देखिएको छ, कमसेकम उहाँले बोलेका कुरा मिडियामा आउँछन्। आज त्यस्ता मान्छेहरू यो देशमा कति धेरै होलान् ल भन्नुहोस्।